संस्कृति संरक्षण लगायत खानेपानी पूर्वाधारको साथै कानुन प्रदत्त अधिकार क्षेत्रमा रही काम गर्दै दोस्रो कार्यकालको अन्तिम वर्षमा प्रवेश गरिसकेका छौँ। हाम्रो कार्यकालको उत्तरार्धसम्म आइपुग्दा भक्तपुर नगरपालिकाले गरेका कामहरू, असल अभ्यासहरू जस्तै सम्पदा संस्कृति संरक्षण, खोप अस्पताल सञ्चालन, दुईवटा इन्जिनियरिङ कलेजहरू सहित सातवटा उच्च शिक्षा अध्ययन संस्थानहरू, फोहोर व्यवस्थापन जस्ता आदि इत्यादि जस्ता जनतासँग प्रत्यक्ष सरोकारका कामहरू भएका छन्। यी कामहरू अर्थात् असल अभ्यासहरू बुझ्न सिक्न देशका विभिन्न स्थानीय तहहरूको साथै विदेशका सांसद जनप्रतिनिधिहरूको विभिन्न समयमा अवलोकन भ्रमणहरू हुने गरेको र उहाँहरूले पनि आफ्ना ठाउँहरूमा उपयोग गर्ने र सुझाव भक्तपुर नगरपालिकाबाट सुझाव सहयोगको अपेक्षा राख्नुभएको थियो। नेपाल मजदुर किसान पार्टीबाट प्राप्त निर्देशन, मार्गनिर्देशन अनुरूप जनप्रतिनिधिहरूको देश र जनताप्रति इमान्दारितापूर्वक सेवा भावना अनुसार निरन्तर काम गर्दै आएको साथै अग्रजहरूको नगर निर्माणको महत्त्वपूर्ण योगदानले आजको दिनसम्म आइपुग्दा भक्तपुर नगरपालिका एक नमुना नगरको रूपमा परिचित भएको छ। साथै भक्तपुर नगरपालिकाले गरेका कामहरूबारे तपाईँ बुद्धिजीवी, लेखक, साहित्यकार, पत्रकारहरूको साथै विभिन्न क्षेत्रका विद्वानहरूको अध्ययन अन्वेषण गरी आफ्नो क्षेत्रबाट व्याख्या विश्लेषण गर्दै दैनिक पत्र पत्रिका, बुलेटिन तथा विद्युतीय सञ्चार माध्यम मार्फत खोजमूलक लेखहरू प्रकाशन गरी भक्तपुर नगरपालिकालाई जनप्रतिनिधिहरूले गरेका कामहरूको कमी कमजोरी औँल्याई सुधार गर्ने अवसर दिई भक्तपुर नगरपालिकाले गरेका काम गतिविधिहरूलाई जनता माझ पुर्याई दिनुभएकोमा यहाँहरू सम्पूर्णप्रति हामी कृतज्ञ छौँ। यस्ता महत्त्वपूर्ण लेखहरूलाई पहिलो कार्यकालमा सञ्चार माध्यममा भक्तपुर भाग 1 र दोस्रो कार्यकालमा सञ्चार माध्यममा भक्तपुर नगरपालिका भाग 2 प्रकाशन हामीले गरिसकेका छौँ भने दुवै पुस्तकका लेख समाचार प्रकाशन गर्नुहुने लेखक तथा सञ्चारकर्मीहरूप्रति आभार प्रकट गर्दै आजका प्रमुख अतिथिज्यू लगायत उपस्थित सम्पूर्णलाई पुनः स्वागत गर्दै बिदा हुन्छु। नमस्कार।